त्यसैले गुरुको चरण कमलमा कोटी कोटी वन्दना गर्दै गुरु वन्दनाबाट आजको बसाइलाई आरम्भ गर्न चाहन्छौँ। सबैजना आइदिनुहोस्, मजाले विराजमान भइदिनुहोस् भन्दै सबैले भनौँ प्यारसँग राधा कृष्ण भगवानको जय होस्, कल्याण होस्, मङ्गल होस्।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरु चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुभे नमः। गुरुकै शरण मेरो काशी प्रयाग। मेरो काशी प्रयाग सदा चरणको वास मेरो, सदा चरणको वास मेरो।
सबैजनाले उठाएर बजाउनुहोस् ताली। जय हो, सबैको कल्याण होस्, मङ्गल होस्, शुभ होस् भन्दै लौ आउनुहोस् अब भने आरम्भ गरौँ आजको सुन्दर बसाइ भगवानका सुन्दर गुणानुवादहरूबाट पूज्य गुरुदेवको मुखारबिन्दुबाट भन्दै यसपछिका सबै कार्यक्रम आरम्भका लागि आदरणीय गुरुदेवलाई माइक्रोफोन हस्तान्तरण गर्दै उहाँकै निर्देशन अनुसार कार्यक्रम अघि बढ्ने कुरा निवेदन गर्दै म केही समयका लागि ओझेलिन्छु। जय हो, सबैको कल्याण होस्।
कदमको डालीमा बसेर मुरलीको धुन कति राम्रो बजाउँछन् कृष्णले सुन भक्त सुन। धुन्ती उडेर कदमको डालीमा बसेर मुरलीको धुन कति राम्रो बजाउँछन् कृष्णले सुन भक्त सुन। हो कति राम्रो बजाउँछन् कृष्णले सुन भक्त सुन। हरे कृष्णजीको क्या राम्रो बाँसुरी, क्या राम्रो बाँसुरी, धुनमा नाचौँ कसरी बाँसुरीको धुन कति राम्रो बजाउँछन् कृष्णले सुन भक्त सुन। क्या राम्रो बाँसुरी, क्या राम्रो बाँसुरी, धुनमा नाचौँ कसरी बाँसुरीको धुन कति मिठो बजाउँछन् कृष्णले सुन भक्त सुन। अरे अति मिठो बजाउँछन् कृष्णले सुन भक्त सुन।
भाइ भाइ
बोले राधा कृष्ण भगवानको ताली त बज्दै बजेन त्यहाँको किन हो? सुहाउने सुहाउने शिरमा सुहाउने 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 शिरमा सुहाउने बजाइदेऊ मुरारी मनेरुहाउने, बजाइदेऊ मुरारी मनेरुहाउने, बजाइदेऊ मुरारी मनेरुहाउने, बजाइदेऊ मुरारी मनेरुहाउने। महाकालमा मैत्रेय महर्षिको आश्रममा विदुर महाराजलाई महाराजा डुङ्गामा बिहार गर्न लागि बक्स्यो। छोरी सुकन्या साथीहरूको साथमा जङ्गलमा खेल्दै राखेको बेलामा महर्षि च्यावन तपस्यामा लीन भइसके पछाडि अत्यन्त तपस्या बस्दा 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 शरीरमा धमिराको गोलो लाग्न थाल्यो। शरीरमा धमिराको गोलो लागिसके पछाडि शरीरमा लहरा लुरियाहरूले बेरेको धमिराको गोलोले घेरेको बाहिर हेर्दा धमिराको ढिस्को माटाको ढिस्को देखिएको, दुईटा आँखाका पहलमा टिलिली बत्ती बलेको। सुकन्यालाई थाहा भएन बिचरा के हो कसो हो भन्ने कुरा केही भएन। हेर्दाखेरिमा टिलिली बत्ती बलेको देखे पछाडि एउटा छेस्को निकालेर त्यो दुईटा टिलिली बत्ती बलेको ठाउँमा के हो भनेर क्वाप्पा आँखाले कोप्दाखेरिमा त्यो क्वाप्पा कोप्दाखेरिमा सियो जस्तो छेस्कोले कोपिदिन्। कोपे पछाडि आइया या थो थो ढिक्क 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 भन्ने आवाज गुन्जायमान भयो। तर ती सुकन्यालाई ख्याल भएन। अनि ख्याल नभइसके पछाडि उनी फेरि बाबाको सान्निध्यमा पुगिन्, तर त्यहाँ च्यावन ऋषिको दुईटै आँखा पट्टै फुटी गयो। अनि त्यस पछाडि गएर राजा सैरातीको साथमा गएका सारा मन्त्रीमण्डल सिपाही सारा रानीहरू सबैको मलमूत्र बन्द भयो। मलमूत्र बन्द भइसके पछाडि ऋषिको तपको प्रभावको कारणले गर्दाखेरिमा सारा सबैको मलमूत्र बन्द भयो। कहाँ के भयो, वनदेवता रिसाए कि कहीँ कतै गडबड भयो कि हामीहरू कसैले निष्ठामा कमी गर्यौँ कि हामीहरूले कहीँ गल्ती गर्यौँ कि भन्ने विचार गर्दै जाँदा राजाले सारा मन्त्रीहरू सिपाहीहरू सबैलाई बोलाएर सोध्नुभयो, कसैले पनि केही गरेका छैनौँ, हामीहरूले कहीँ कतै केही गल्ती भएको छैन राजा भनेर हात जोड्दै बिन्ती गर्न लागे पछाडि त्यही बेलामा राजाकी छोरी सुकन्याले आए, नजिकै आएर भन्न लाग्नुभयो, मेरो बाबा मैले जानेर केही गरेको छैन, मैले जानी जानी कसैलाई दुःख दिएको होइन। एउटा धमिराको ढिस्कोमा दुईटा बत्ती टिलिलीले बलेको, त्यही बत्ती बलेको ठाउँमा मैले सियोले घोचेको, घोच्दाखेरिमा धिक्क धिक्क भन्ने आवाज आएको अनि रातो रातो रगत बगेको, यही हो बाबा, अरू मैले केही देखेको छैन। यही प्रकारबाट छोरी सुकन्याले भन्न लागे पछाडि राजा सैरातीले लौ च्यावन ऋषिलाई के गडबड भयो भन्ने कुरा बुझे। त्यही नजिकै सारा सबै जाँदाखेरिमा च्यावन ऋषिको आँखाबाट आँसुको धारा बगेको, दिक दिक भन्ने आवाज आइराखेको। अनि धमिराको गोलो सारा भत्काएर लहरा लुरियाहरू सारा सबै पन्साउनु हो राजाले। पन्साइसके पछाडि हेर्दाखेरिमा त महर्षि च्यावनको दुईटै आँखा फुटेको, आँखाबाट रगत आएको। अनि त्यस पछाडि यो सानी नाबालकले बालिकाले गल्ती गरी अन्जानमा छोरीको तर्फबाट मैले के माफ माग्नुपर्ने हो, आज्ञा गरिबक्सोस् भनेर यस्तो प्रकारले सोद्धाखेरिमा महर्षि च्यावन भन्नुहुन्छ, तिम्रो छोरीले मेरो आँखा फुटालिदिने, म बुढेसकालको बुढो, मेरो अरू केही सहारा छैन, म के गरेर जङ्गल जाम्ला, के गरेर समिधा ल्याम्ला, के गरेर कन्दमूल ल्याम्ला, के गरेर जलको स्नान गरौँला, समिधा कसरी ल्याम्ला, म बुढो त्यसै त कमजोरी, त्यही माथि दुईटै आँखा नदेखे पछाडि मैले क्यारेर जीवन चलाम्ला, मैले तिमीहरूलाई माफ गर्नेवाला छैन भने पछाडि होइन, हामीलाई त बडा आपद पर्यो, विपद पर्यो, लौ न मलमूत्र सारा बन्द भयो, हामीलाई गाह्रो भयो, हामी अज्ञानीको गल्तीलाई क्षमा गरी बक्सियोस् भनेर यसरी सारा कोटी कोटी वन्दन बिन्ती गर्दाखेरिमा पनि कति मान्नु भएन। अनि त्यस पछाडि त्यसो भए यदि तिमीहरूलाई माफै गर्न पर्ने हो भनेदेखि तिम्री छोरीले मेरो आँखा फुटाल्दी, म तिमीहरूलाई माफ गर्दिनँ। यदि तिमीलाई माफै चाहिएको भने तिम्री छोरी मलाई देऊ।
मेरो सेवामा तिम्री छोरी खटिन्छन् भनेदेखि मात्रै म तिमीलाई क्षमा गरिदिउँला, नत्र म क्षमा गर्दिनँ भन्दाखेरि राजालाई अत्यन्त पिर पर्यो। छाँगाडा खसे जस्तो हुनुभयो राजा। कहाँ मेरी छोरी दरबारमा बसेकी, सुख शैलमा हुर्किएकी, कहिल्यै पनि दुःख भन्ने काम नगरेकी, जङ्गलमा खाली पाउ कहिल्यै नटेकेकी भूमिमा मेरी यस्ती छोरीलाई जङ्गलमा एक्लै छोडेर म कसरी जाम्ला, त्यही पनि अन्धो बुढोसँग ल म सक्दिनँ भन्नुभयो राजाले। बरु म यत्तिकै मरौँला, मलाई यत्तिकै मर्न दिनुहोस्, बरु म छोरी त दिन्न क्यारे भनेर भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा छोरी सुकन्याले अगाडि आएर हात जोड्दै बिन्ती गर्दै भन्न लाग्नुभयो, मेरो बाबा गल्ती मैले गरेको, आँखा मैले फोरेको, मेरो गल्ती हो, मलाई सजाय भोग्न दिनुहोस् बाबा। तपाईँले यसमा कति मनमा कति पनि चिन्ता नलिनुहोला, जे हुन्छ जस्तो हुन्छ दुःख मै भोगौँला, मेरो कर्ममा यही लेखेको रहेछ बाबा, तपाईँले कति पनि मेरो कारणले तपाईँले दुःख नपाइबक्सेला बाबा भनेर यस्तो प्रकारले सारा सम्झाउन लागे पछाडि लौ त नि छोरी, तिमीले भन्थ्यौ भने, तिमीले जिद्दी गर्थ्यौ भने लौ ठिकै छ भनेर अहिले महर्षि च्यावनलाई राजा शर्यातिले छोरी सुम्पिदिनु भयो। छोरी सुम्पिदिइसके पछाडि छोरीले आफूले लगाएका गहना गुरिया सारा कुरा खोलेर राजा शर्यातिलाई सुम्पिदिनु भयो। बाबा, म राजदरबारमा बस्दाखेरि लगाउने गहना गुरिया अहिले जङ्गलमा काम छैन, यहाँ सबै लाउनुहोस्, गहना लैजानु, गुरिया सारा कुरा केही मलाई चाहिँदैन भनेर यस्तो प्रकारबाट सारा सबै कुरा बाबालाई दिएर बाबालाई पठाइदिनु भयो। अनि राजा शर्यातिकी छोरी सुकन्या राजकुमारीले अहिले अत्यन्तै अत्यन्तै श्रद्धा भावको साथमा महर्षि च्यावनको सेवा शुश्रूषा गर्न लाग्नुभयो। सेवा शुश्रूषा सारा कुरा सबै कुराहरू टाइममा खाना दिने, टाइममा उठाउने, टाइममा जल, सारा कुरा सेवा सबै कुरा भइसके पछाडि अत्यन्तै राम्रोसँग सेवा गर्नुभयो। जङ्गलमा बसेको हुनाले श्रीमानको जे हालत मेरो पनि त्यही हालत भन्ने विचार गरी रुखैका बोक्रा लगाएर जीवन निर्वाह गर्नुभयो। तर कति पनि सुख शैल विलासिताको भावना भन्ने कुरा कहिल्यै भएन। यही प्रकारबाट चल्दै गएको थियो। त्यस पछाडि महर्षि अश्विनी कुमारहरू आई परीक्षा लिनुभयो। परीक्षा लिँदाखेरिमा रिसाउनु भयो सुकन्या। सुकन्या रिसाइसके पछाडि श्राप दिन लाग्दाखेरिमा श्राप नदिनुहोस्, हामीलाई क्षमा गर्नुहोस् भनेको कारणले यदि तिमीहरूले क्षमा मसँग माग्ने हो भने मेरो बुढोलाई अन्धो देखेर तिमीहरूले मलाई कुदृष्टि राखेको, मेरो परीक्षा लिएको, मेरो श्रीमानलाई तिमीहरू जस्तै भर्खरको बनाइदेऊ, तिमीहरू त स्वर्गका डाक्टर वैद्यहरू भने पछाडि लौ ठिकै छ, त्यसो भए दुध पोखरीमा तिम्रो सब तपाईँको श्रीमानलाई पठाइदिनु भने पछाडि दुध पोखरीमा डुबुल्की मारे। दुईजना अश्विनी कुमारहरू र च्यावन ऋषि दुध पोखरीमा डुबुल्की मारेर माथि निक्लिँदाखेरिमा तिनटै उस्तै उस्तै भए, कति फरक भए। ल अब तिम्रो आफ्नो श्रीमानलाई तिमीले चिन, नचिनेदेखि जुनलाई श्रीमान मान्छौ त्यही श्रीमान हुन्छ, ल माला पहिराइदेऊ आफ्नो श्रीमानलाई भन्दाखेरि श्रीमान चिन्न गाह्रो हो, कसरी चिन्ने हो, हेर्दाखेरिमा तिनटै उस्तै छन्। अनि त्यस पछाडि नचिने पछाडि मनमा दुधार भइराखेको बेलामा आद्याशक्ति भगवती जगतजननी आद्याशक्तिको ध्यान गर्नुभयो। भगवती नवदुर्गा भवानीको ध्यान गर्दै मनन गर्दै चले पछाडि भगवानीको बाट चेष्टा प्राप्त गरी यदि स्वर्गबाट आएका कोही छन् भने तिनीहरूको पाउले पृथ्वीमा स्पर्श गरेको हुँदैन, अनि स्वर्गबाट आएकाहरूको छाया हुँदैन, मेरो श्रीमानको छाया होला, मेरो श्रीमानको पाउले पृथ्वीमा स्पर्श गरेको होला भन्ने विचार गरी त्यसबाट हेर्दाखेरिमा आफ्नो श्रीमानलाई चिन्नुभयो। श्रीमानलाई चिने पछाडि वरमाला पहिराइदिनु भयो। अनि त्यस पछाडि अन्धो बुढो भएका महर्षि च्यावनलाई भर्खरको यौवन अवस्थामा प्राप्त गरी अत्यन्त खुसी भई सुकन्या बस्न लागे पछाडि महर्षि च्यावनले पनि तपाईँहरूलाई केही वरदानको आवश्यकता छ कि भनेर सोद्धाखेरिमा हामीलाई इन्द्रले यज्ञको भाग दिनु हुँदैन, त्यो यज्ञको भाग मिलाइदिई बक्सेला भने पछाडि ल हुन्छ भनेर यज्ञको सारा कुरा मिलाउने काम महर्षि च्यावनबाट। अनि आफ्नै छोरीलाई बुढो अकन्दो बुढोलाई दिएर छोडेको अहिले भर्खरको केटो लिएर बसेकी छ भनेर राजामा शङ्का उपशङ्का तर्क वितर्क कुतर्क। अनि त्यस पछाडि ती सारा कुरा सुकन्याले सम्झाइ बुझाइ गर्नु। यही प्रकारबाट अहिले महर्षि च्यावनको र राजा शर्यातिको विषयमा सारा कुरा भइसके पछाडि नाभाग तथा मरिचको कथाको विषयमा प्रकाश पारियो। दुर्वासाको दुःख निवृत्ति अम्बरीशले अत्यन्त तरिकाबाट एकादशीको व्रत बसेको बेलामा दुर्वासाको कोपप्रति, दुर्वासाको भक्ति, एकादशीमा नारायणको भक्तिप्रतिमा दुर्वासाको पनि केही चलेन।
यही प्रकारबाट इक्ष्वाकुको वंशको वर्णन मन्दाता र सौभरी ऋषिको कथा, राजा त्रिशङ्कु र हरिश्चन्द्रको कथाको विषयमा प्रकाश पारियो। हरिश्चन्द्र नाम गरेको राजाको सन्तान भएन। कोही सन्तान नभएको कारणले अत्यन्त चिन्तित भएका राजा कसो गर्ने होला, कहाँ जाने होला, के गर्ने होला भन्ने विचार गरिराखेको बेलामा अहिले हरिश्चन्द्र राजालाई वशिष्ठको उपदेशद्वारा वरुणको तपस्या गरी पुत्र प्राप्ति गर्नुभयो। पुत्र प्राप्ति गर्ने बेलामा वरुणदेवले भन्नुभयो, तपाईँले छोरोको मुख हेर्न मात्रै पाउनुहुन्छ, अरू कुरा पाउनुहुन्न है राजा भन्दाखेरिमा हस्त हुन्छ। अनि त्यस पछाडि छोराको मुख हेर्न पाउनुहुन्छ, छोरो हेरिसके पछाडि फेरि मैलाई सुम्पिनु पर्दा त्यति बेला तपाईँले गाह्रो मान्नुहुन्छ कि मान्नुहुँदैन भन्दाखेरिमा छोरै देख्न नपाउनु भन्दा छोराको मुख देखेर सन्तोष गरौँला, हुन्छ हजुर भन्नु। छोरो पाउनुभयो। वरुणदेव लिन आउँदाखेरिमा यसको न्वारन गरेको छैन, न्वारन गर्न दिनुहोस् भन्नुभयो। अनि त्यस पछाडि न्वारन पछाडि आउँदाखेरिमा यसका अहिले भात खुवाइ गरेको छैन, भात खुवाइ गरेपछि लैजानु होला भन्नुभयो। भात खुवाइ गरिसके पछाडि व्रतबन्ध भन्नुभयो। व्रतबन्ध सारा गरिसके पछाडि यसको विवाह गरिदिउँला भनेर भन्ने कुरा गर्न नपाउँदै छोराले जानकारी पाएर जङ्गलतर्फ प्रस्थान गरे रोहित। अनि त्यस पछाडि राजालाई वरुणले श्राप दिनुभयो, जलोदरको बिरामी लाग्यो। जलोदरको बिरामी लागे पछाडि बाबालाई जलोदरको बिरामी छ अरे भन्ने कुरा थाहा पाउन साथ रोहित घर फर्केर आउन लागेको बेलामा बाटोमा सारा सबैले छेकिदिए। तपाईँ घर जान हुँदैन राजकुमार, तपाईँ घर जानुभयो भने बाबाले वरुणलाई दिनुहुन्छ भन्ने कुरा सारा बताए पछाडि अनि हरिश्चन्द्रले एकजना छोरो किन्न पर्छ भन्ने कुरा सारा सबैले भने पछाडि त्यहीबाट गाउँमा कसैले छोरो बेच्छ कि भन्ने छोरो किन्नको लागि सारा हेर्दाखेरिमा कहीँ छोरो पाइएन। एउटा ब्राह्मणले माइलो छोरो बेच्नुभयो। माइलो छोरो लिएर आए पछाडि त्यही छोरोलाई समर्पण गर्ने भनेर लागेको बेलामा अनि विश्वामित्रद्वारा त्यो वरुणको मन्त्र प्रदान गर्नु, वरुणको मन्त्रद्वारा वरुण प्रसन्न हुनु, त्यो बालकलाई बचाइदिनु। अनि त्यस पछाडि गएर यी सारा कुराहरू हुँदै गए पछाडि अहिले तिनैको वंशमा सारा सगरको चरित्र भगीरथ राजाद्वारा गङ्गाको अवतरण गराइसके पछाडि भगीरथ राजाद्वारा अवतरण गराइएको हुनाले गङ्गाको नाम भागीरथी। यही प्रकारबाट अगाडि बढ्दै गए पछाडि भगवान श्री रामचन्द्रको जन्म तथा लीलाहरूको बारेमा संक्षिप्त वर्णन गरियो। भगवान श्री रामचन्द्र दशरथ राजाका सन्तान नभएको कारणले कुल पूजा गर्ने बेलामा वशिष्ठले उपदेश प्रदान गरे। अनि त्यस पछाडि पुत्रेष्टि यज्ञ आयोजना गरे। पुत्रेष्टि यज्ञद्वारा खीरको पात्र निकालेर अहिले आफ्ना तिनटै रानीहरू मध्येमा दुईटै रानीलाई दिनुभयो। एउटै रानीलाई दुईटा रानीहरूले आधा आधा अलिकति अलिकति खीर प्रदान गर्नुभयो। अनि त्यस पछाडि तिनटै रानीहरूले खाइसके पछाडि राजा दशरथका तिनटै श्रीमतीहरूबाट सुपुत्रहरू पैदा भए। त्यसमध्येमा राम, लक्ष्मण, भरत, शत्रुघ्न। अनि गएर यसरी चारवटा पुत्रहरू भइसके पछाडि राजा दशरथ युद्धमा गएर फर्केर आउने बेलामा रथको चक्का फुकिएको, त्यो फुकिएको बेलामा कैकेयी रानीले आफ्नो औँलो हालेर रथको चक्काको ठेडी बनाउनु भएको। अनि रथबाट ओर्लेर हेर्दाखेरिमा रानीको हातमा रगत बगिराखेको। ओहो रानी, तिमीले यस्तो दुःख गर्यो, कष्ट गर्यो मलाई बचाउनको लागि भन्दाखेरिमा ठिकै छ, यो पत्नीको कर्तव्य हो, धर्म हो, मैले केही नै ठुलो काम गरेर भन्दा तिमीले वरदान माग, केही वरदान माग्छौ कि भन्दाखेरिमा जति बेला मलाई आवश्यक पर्छ त्यति बेला वरदान मागौँला यही भनेको। अनि गएर श्री रामचन्द्र भगवान प्रभु परमात्मा त्यस्तै लक्ष्मण, शत्रुघ्न अनि त्यो कैकेयीको भरत। यही क्रमबाट भरत राजा सारा भइसके भरत भए पछाडि अनि कैकेयीले त्यो मत पछि मागौँला भनेको वरदान अन्तिममा के भयो त भन्दाखेरिमा दशरथ राजा बुढा भइसके पछाडि अब मैले यो सारा राज्यको भार रामचन्द्र जेठो रामलाई नै सुम्पिनुपर्छ भन्ने कुराको लागि मन्त्रीमण्डलको सभा समारोह आमन्त्रण गर्नु। त्यही आमन्त्रण गरेको बेलामा मन्थराको कुराकानीले गर्दा कैकेयीले मन्थराको कुरा सुनेर श्रीरामलाई वनवास पठाउने र भरतलाई राजगद्दी दिने 14 वर्ष वनवास बस्नुपर्ने कुरा सारा कुराहरू पर्दा गरे पछाडि अनि रामलाई वनवास जान पर्नु, वनवासमा सीताको हरण हुनु, अनि त्यस पछाडि राम विलाप गर्दै खोज्दै हिँड्न पर्नु। यही क्रमबाट जङ्गलमा गई बाँदरसँग मित लगाई, सुग्रीवसँग मित लगाई, हनुमानको सहयोगद्वारा सारा बाँदरहरूको सहयोगद्वारा समुद्रको नाश गरेर लङ्कामा गई रावणको वध गरे अनि सीतालाई फिर्ता गरी ल्याउनु। फिर्ता गरेर ल्याइसके पछाडि राजाले रामले सुव्यवस्थित तरिकाबाट राज्य सञ्चालन गर्न लागेको बेलामा एकजना धोबीले पाजी राम जस्तो हो कि अर्काले लगेकी श्रीमती फिर्ता गरेर ल्याउने भनेको कारणले केही धोबीको कुरा सुन्दाखेरिमा गर्भवती सीतालाई वनवास फेरि पठाउनु, यही प्रकारबाट पठाउँदाखेरिमा लवकुश जङ्गलमा जन्मिनु, जन्मिसके पछाडि सारा यही प्रकारले रामचन्द्र भगवान प्रभु परमात्माले गरेको अश्वमेधको घोडा लवकुशले समात्नु, यही प्रकारबाट चल्दै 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 गयो। अनि गएर इच्छाको वंशको सारा आफ्नै राजाहरूको वर्णन गरियो। राजा निमिको वंश वर्णन, चन्द्रको वंश वर्णन, त्यही क्रमबाट ऋचिक दशैं अनि गएर जमदग्नि परशुरामको चरित्र, पृथ्वीमा अन्याय अत्याचार भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने क्षत्रिय राजाहरू, ब्राह्मणहरूको निन्दा गर्ने, वेदको निन्दा गर्ने, गोहत्या गर्ने ब्राह्मणहरू राजाहरूको वृद्धि भइसके पछाडि भगवान प्रभु परमात्माद्वारा परशुरामको रूपमा अवतरित हुनु, परशुरामले 21 पल्टसम्म क्षत्रियहरूको शून्य गराइदिनु पृथ्वीलाई। यही प्रकारबाट अगाडि बढ्दै बढ्दै गए पछाडि क्षेत्र वृद्धि रजी सारा राजाहरूको वंश वर्णन। अनि गएर पूर्व वंश राजा दुष्यन्त तथा भरतको चरित्र, भरत वंशको वर्णन राजा रन्तिदेवको कथाको विषयमा सारा प्रकाश पार्दै पार्दै गइसके पछाडि अहिले अनुद्रेय त्रिवर्ष तथा यदु वंशहरूको वर्णन गर्दै विदर्भ वंश वर्णन गरिसके पछाडि अब दशम स्कन्धमा भगवानद्वारा पृथ्वीलाई आश्वासन र वासुदेव देवकीको विवाहको विषयमा बताउँदै छौ है त भन्ने सम्मको कथा यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्रीमद् भागवत महापुराणको जय। राम श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवं।
वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मे प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
विद्यालयलाई नमुना बनाऊ, आफ्नै विद्यालयलाई नमुना अनि प्रविधिले युक्त प्राविधिक शिक्षा बनाऊ, सबैले जानु कहीँ छैन। आफ्नै विद्यालयलाई नमुना अनि प्रविधिले युक्त प्राविधिक शिक्षा बनाऊ, सबैले जानु कहीँ छैन। जन्मदा जसरी निवस्त्र जन्मियौ, मर्दा पनि त्यसरी नै मरेर जाने हो हजुर। लोभले धन जति खुम्च्याएर राखे पनि आखिर लानु कहीँ छैन। लोभले धन जति खुम्च्याएर राखे पनि आखिर लानु कहीँ छैन। कसैले लान्छु भने भन्नुहोला है। म दाता सम्मानलाई जोड्न चाहन्छु। मधुबन नगरपालिका वडा नम्बर 8 बर्दिया निवासी निमबहादुर डाँगी, धर्मपत्नी तुलसी डाँगी हुनुहुन्छ। आदरणीय व्यक्तित्वले 15,015 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्नका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कहाँ हुनुहुन्छ हाम्रो मिनबहादुर डाँगी, आइदिनु होला है। त्यसै गरी मधुबन नगरपालिका वडा नम्बर 9 बस्ने श्री रामबहादुर जीसीले स्वर्गीय पिता श्री बलबहादुर जीसी, स्वर्गीय माता श्रीमती जमुना जीसी तथा स्वर्गीय जीसी परिवारको पुण्य स्मृतिको कामना गर्दै यस नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा सञ्चालित महायज्ञमा आफ्नो तर्फबाट 35,555 रुपियाँ प्रदान गर्नुभएको छ। एकपटक सबैले बजाउन जोरदारसँग ताली, दुई हात उचाली उचाली र सम्मानका लागि स्वागत गर्छु। रामबहादुर जीसी सर, कृपया सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। सम्मान यताबाट लिउँ है ल। अनि उहाँको धर्मपत्नी सुनिता बिसी हुनुहुन्छ, आदरणीय व्यक्तित्व, उहाँले 16,500 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न स्वागत गर्न चाहन्छु, मञ्चमा आइदिनु होला। विशाल बिसी, धर्मपत्नी सुनिता बिसी हुनुहुन्छ। ल एकैछिन उठ्यो है बुवा, अहिले नाचौँ ल मजासँग। म बगाल बनाइदिन्छु क्या तपाईँलाई, एक्लै नाचेको मजा हुन्न नि होइन? हो लौ त नि हजुर। त्यसै गरी हाम्रो बिचमा मधुबन नगरपालिका वडा नम्बर 9 बर्दिया निवासी तिलक राम ओलीजी हुनुहुन्छ, अत्यन्त आदरणीय व्यक्तित्व, उहाँले 30,100 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्नका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु, आइदिनु।
हरे कृष्ण तिम्रो ख्याल गर्ने बानी छ, ख्याल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ, डाली डुल्यो डाली देखेर, गोकुलको बाटो बनाउँदै आएको कृष्णलाई देखेर, ख्याल गर्ने बानी छ, ख्याल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ, डाली डुल्यो डाली देखेर, गोकुलको बाटो कृष्णले चोरेर, कृष्णले चोरेर रुचि राधा मिलाउन गरेर डाली लुगो चारीले टेकेर गोकुलको बाटो मनाउँदै आएको कृष्णलाई देखेर, कृष्णले चोरेर, कृष्णले चोरेर रुचि राधा मिलाउन गरेर डाली लुगो चारीले टेकेर गोकुलको बाटो मनाउँदै आएको कृष्णलाई देखेर, गोकुलको बाटो मनाउँदै आएको कृष्णलाई देखेर, गोकुलको बाटो मनाउँदै आएको कृष्णलाई देखेर।
हाम्रा भोलि आउने भविष्यका सन्ततिहरूलाई धेरै धेरै ज्ञान, धेरै धेरै यसले समृद्धितर्फ लैजानेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै फेरि पनि यहाँहरूको सहयोगका निम्ति यहाँहरूको बिचमा आउने बाचा बन्धनसहित यहाँहरूलाई सहयोग गर्ने कुरासहित मैले यहाँहरूलाई धेरै गर्न नसके पनि आफ्नो तर्फबाट, मेरो परिवारको तर्फबाट मैले यहाँहरूलाई यो विद्यालयको निम्ति, यहाँको शैक्षिक विकासको निम्ति 1,07,777 रुपियाँ सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दछु। हवस् त धन्यवाद। मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद, नमस्कार।
ओम श्री राधे।
स्वागत गरिँदै कमलमा बस बसन गुरु, हृदय कमलमा बस बसन गुरु। नै नदियो दीप जलाई। नै नदियो दीप जलाई, कण्ठनादको घण्ट बजाई, शुद्ध भावले आरती गर्दै, शुद्ध भावले आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, फुल्छु म तिम्रै पुजारी। हृदय कमलमा बस बसन गुरु। सदा भक्ति नैवेद्य चढाई। सदा तिमी भेद चढाई कोमल मनले सदा रिझाई, जीवन भर अब सेवा गर्दै, जीवन भर अब सेवा गर्दै, स्वागत गर्दै मनले गुरुदेव, स्वागत गर्दै मनले गुरुदेव, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु।
ओम बोले राधा कृष्ण भगवान को, भक्तवत्सल भगवान को
जय हो।
ल टिकावली 2100।
हरे संसार यो दुई दिनको मेला, दुई दिनको मेला, मरि जानु लै जानु के छ र रङ्गै नामले, रङ्गै नामले संसार चिनाउँछ यस्तै कामले। दुई दिनको मेला, दुई दिनको मेला, मरि जानु लै जानु के छ र रङ्गै नामले, रङ्गै नामले संसार चिनाउँछ ठुलै कामले, रङ्गै नामले संसार चिनाउँछ ठुलै कामले। जय हो। रे बाँचुन्जेल यो तेरो यो मेरो, यो तेरो यो मेरो, मरेपछि संसारै अँधेरो, रङ्गै नामले, रङ्गै नामले संसार चिनाउँछ ठुलै कामले। यो तेरो यो मेरो, यो तेरो यो मेरो, मरेपछि संसारै अँधेरो, रङ्गै नामले, रङ्गै नामले संसार चिनाउँछ ठुलै कामले, रङ्गै नामले संसार चिनाउँछ ठुलै कामले। हरे मुठी बाँधी जन्मिए पनि, जन्मिए पनि, मुठी खोली जानु नै हो हामी रङ्गै नामले, रङ्गै नामले संसार चिनाउँछ ठुलै कामले। जन्मिए पनि, जन्मिए पनि, मुठी खोली जाने नै हो हामी रङ्गै नामले, रङ्गै नामले संसार चिनाउँछ ठुलै कामले, रङ्गै नामले संसार चिनाउँछ ठुलै कामले, रङ्गै नामले संसार चिनाउँछ ठुलै कामले।
त्यसै गरी हाम्रोमा विमला भण्डारी उहाँहरूबाट यस विद्यालयलाई प्राविधिक शिक्षा सञ्चालनका लागि आदरणीय अध्यक्षज्यूको तर्फबाट उहाँ अत्यन्त आदरणीय अहोरात्र खटेर पनि यस यज्ञमा 2,51,481 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ आदरणीय व्यक्तित्व मूल समारोह समितिका अध्यक्ष हर्कबहादुर बस्नेत, धर्मपत्नी टेक कुमारी बस्नेत सम्मान ग्रहण गर्न आउँदै हुनुहुन्छ। तालीले पुनः सम्मान गरौँ सबैजनाले। बोले भागवत भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको। ल आउनुहोस् अब फेरि पनि दानदातालाई नचाउनु।
सिपारेको शाही सिपारेको कृष्णकाल गोकुल झरेको सम्झना मनैमा, आउन कृष्ण भेटौँ न सुटुकै त्यो वृन्दावनैमा। सहेसी परेको, सहेसी परेको, कृष्णकाल गोकुल झरेको सम्झना मनैमा, आउन कृष्ण भेटौँ न सुटुकै त्यो वृन्दावनैमा, आउन कृष्ण भेटौँ न सुटुकै त्यो वृन्दावनैमा। तर पनि भनेको कस्तो हो, भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो हो, सम्झना मनैमा, आउन कृष्ण भेटौँ न सुटुकै त्यो वृन्दावनैमा।
भनेको कस्तो हो,
भनेको कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो हो, सम्झना मनैमा, आउन कृष्ण भेटौँ न सुटुकै यो मधुवनैमा, आउन कृष्ण भेटौँ न सुटुकै लौ मधुवनैमा।
जय हो।
तिम्रै छ सपनी, तिम्रै छ सपनी, लागेको जानेछु म पनि, सम्झना मनैमा, आउन कृष्ण भेटौँ न सुटुकै मधुवनैमा। तिम्रै छ सपनी, तिम्रै छ सपनी, लागेको जानेछु म पनि, सम्झना मनैमा, आउन कृष्ण भेटौँ न सुटुकै लौ मधुवनैमा, आउन कृष्ण भेटौँ न सुटुकै लौ मधुवनैमा, आउन कृष्ण भेटौँ न सुटुकै यो मधुवनैमा।
जय बोली राधा कृष्ण भगवानको।
सबैलाई सताउने, सबैलाई सताउने, हामीलाई मक्ख चोर्नलाई लगाउने, सम्झना मनैमा, आउन कृष्ण भेटौँ न सुटुकै यो वृन्दावनैमा। सबैलाई सताउने, सबैलाई सताउने, हामीलाई मक्ख चोर्नलाई लगाउने, सम्झना मनैमा, आउन कृष्ण भेटौँ न सुटुकै यो वृन्दावनैमा, आउन कृष्ण भेटौँ न सुटुकै यो मधुवनैमा।
आहा, हरि बोल। ल हेर्नु, खै त ताली सबैजनाले। है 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 महादेव, उठ्यो बसो उठ्यो बसो उठ्यो बसो उठ्यो बसो उठ्यो बसो उठ्यो बसो उठ्यो बसो। है।
कृष्ण हामीलाई छोडेर, हामीलाई छोडेर, राधिका पिरती जोडेर, सम्झना मनैमा, आउन कृष्ण भेटौँला सुटुकै यो मधुवनैमा। हामीलाई छोडेर, हामीलाई जोडेर, राधिका पिरती जोडेर, सम्झना मनैमा, आउन कृष्ण भेटौँला सुटुकै यो मधुवनैमा, आउन कृष्ण भेटौँला सुटुकै यो मधुवनैमा।
जय हो।
बस्नेत कान्छी बुहारी समस्त बस्नेत परिवारबाट 1,05,555 रुपैयाँ जोरदार तालीले सम्मान गरौँ। सम्मान पत्र बुझाइदिए छिटो फटाफट। रुकमाया पोखरेल अनि मेघराज पोखरेल चन्द्रकला भगवानको, राधा कृष्ण भगवानको
हाम्रो मनैमा यमुनाको नीरजला कृष्ण आउने। हाम्रो तलतिर आमाहरू हुनुहुन्छ नि, दिदीहरू हुनुहुन्छ नि, हजुरहरू पनि उठेर नाच्ने हो। भोलि हामी उठेर नाचोस् पनि भन्दैनौँ, हजुरहरूले यहाँ आएर यो भागवतमा नाच्न पनि पाउनुहुन्न। हामी 4 बजे त यहाँबाट हिँडिहाल्छौँ र जति सक्दो धेरै उठ्नुहोस् तपाईँहरू।
जय हो।
हाम्रो मनैमा शिरमा मुकुट हातमा बंसी क्या साह्रो सुहाउने। हाम्रो मनैमा कृष्ण तेरे रे बंसी बज्यो वृन्दावनैमा। हाम्रो मनैमा कृष्ण तेरे रे बंसी बज्यो वृन्दावनैमा। हाम्रो मनैमा कृष्ण तेरे रे बंसी बज्यो वृन्दावनैमा। खै त उठ्नु भएको? खोजे खोजे वृन्दावन हाम्रो मनैमा चारैतिर खोजिसके कहाँ छौ प्रभु भन। हाम्रो मनैमा कृष्ण तेरे रे बंसी बज्यो वृन्दावनैमा। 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 जय हो। यो पो हो त। अझ उठ्नुहोस्। हरि हाम्रो मनैमा सुन्न पाए बाँसुरी बाँसुरीको रनको। हाम्रो मनैमा हरिथ्यो कि पीडा व्यथा हामी सबै मनको। हाम्रो मनैमा कृष्ण तेरे रे बंसी बज्यो वृन्दावनैमा। हाम्रो मनैमा कृष्ण तेरे रे बंसी बज्यो वृन्दावनैमा। हाम्रो मनैमा कृष्ण तेरे रे बंसी बज्यो वृन्दावनैमा। जय हो। हरि हाम्रो मनैको दीप हे कृष्ण हे कृष्ण ध्यानी। हाम्रो मनैमा नसकिने रहेछ त नि बिर्सन्छु भन्दा नि। हाम्रो मनैमा कृष्ण तेरे रे बंसी बज्यो वृन्दावनैमा। कृष्ण तेरे रे बंसी बज्यो वृन्दावनैमा। हाम्रो मनैमा कृष्ण तेरे रे बंसी बज्यो वृन्दावनैमा। हाम्रो मनैमा कृष्ण तेरे रे बंसी बज्यो वृन्दावनैमा। तेरे रे बंसी बज्यो वृन्दावनैमा। तेरे रे बंसी बज्यो वृन्दावनैमा।
साथ।
नेपाल राष्ट्रिय माध्यमिक विद्यालयलाई प्राविधिक शिक्षा सञ्चालनका लागि 15,351 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। जिल्ला बर्दिया मधुबन नगरपालिका वडा नम्बर 1 सूर्य पटुवाबाट आदरणीय लक्ष्मी नेपालज्यूले 2125 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। मधुबन नगरपालिका वडा नम्बर 9 निवासी श्री ख्यामराज जीसी टिका ताली बजाइदिनु होला। बुबा डम्बर बहादुर जीसी तथा आमा तुलसी जीसी तुलादान स्वरूप 32,500 रुपियाँ, साथमा सबै गरेर 77,815 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। के टाङ्गे चाली रहेछ है। मधुबन नगरपालिका वडा नम्बर 9 बर्दियाबाट मक्कु चौधरीज्यूले 15,500 रुपियाँ, मधुबन नगरपालिका वडा नम्बर 9 बर्दियाबाट भीमबहादुर ओलीज्यू मिना ओलीज्यूले 15,555 रुपियाँ। त्यसै गरी मधुबन नगरपालिका वडा नम्बर 9 बर्दियाबाट माब्रा रविदेव गिरी बुहारी मनकुमारी गिरी नाथे दीपक राज गिरी नातिनी बुहारी सुमन गिरीको तर्फबाट 15,555 रुपियाँ। त्यसै गरी बुबा दीपक राज गिरी र आमा सुमन गिरीको छोरा विनोद राज गिरी छोरी हुनुहुन्छ सुडिका गिरी, उहाँहरूले 1100 1111 1111 1111 गरेर 2222 2222 रुपियाँ। त्यसै गरी 15,555 प्लस 2222 रुपियाँ प्रदान गरेर उहाँहरूले जम्मा 17,777 रुपियाँ प्रदान गर्नुभएको छ। आइदिनु होला। त्यसै गरी हाम्रो बिचमा हुनुहुन्छ आदरणीय दाताहरू मधुबन नगरपालिका वडा नम्बर 9बाट हुनुहुन्छ।
राधा कृष्ण हाँसिराखन फुलको बासना। ओरालीमा गोदारी पनि मेरै कृष्ण झरे झैँ लागिरहने। फुलको बासना राधा कृष्ण हाँसिराखन। ओरालीमा गोदारी पनि मेरै कृष्ण झरे झैँ लागिरहने। फुलको बासना राधा कृष्ण हाँसिराखन। फुलको बासना राधा कृष्ण हाँसिराखन। फुलको बासना राधा कृष्ण हाँसिराखन।
ल बोले राधा कृष्ण भगवानको, भागवत भगवानको। मधुबन नगरपालिका वडा नम्बर 5बाट कौशिला पाण्डे स्वर्गीय पति श्रीलाल पाण्डेको स्मृतिमा 2055 रुपियाँ आइदिनु होला। त्यसै गरी हाम्रो बीचमा पिता नरबहादुर सारू मगरको स्मृतिमा भाइ कृष्णबहादुर सारू मगर, छोरी हुनुहुन्छ मनिषा सारू मगरको 1555 प्रदान गर्नुभएको छ। आइदिनु होला सम्मानका लागि। बोले भागवत भगवानको, राधा कृष्ण भगवानको। ल आफ्नो मन्तव्य साथमा यस विद्यालयमा सहयोग राशि पनि
हुनुभएका भक्तजनहरू र यहाँ सम्पूर्ण साना महानुभावका तर्फ महानुभावहरू र सञ्चालक समिति संस्थाको तर्फ साना किसान कृषि सहकारी संस्थाका तर्फबाट 21,100 रुपियाँ म प्रदान गर्न चाहन्छु। र।
फुल ल्याए पाती ल्याए तिम्रै सनमाना। ए हजुर, यो चाहिँ कर्णाली पारी हो। अब।
संस्थामा खर्चोबाट बचाएर राखेको थोरै भए पनि पैसा चाहिने यस महायज्ञमा प्रदान गर्न म गर्दछु। साधारणतः रूपमा 15,000 रुपियाँ दिने घोषणा गर्दै।
हिमाल चुली पर्वत काटी झुलकी पर्यो घाम, हिमाल चुली पल्लोपट्टि झुलकी पर्यो घाम, सीतामाई पछि लागे अघि लागे राम, रामलाई कहिले नभुल। रामलाई भुले पानी रामलाई कहिले नभुल, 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 नभुल। हे कहिले चिसो कहिले भुले पानी रामलाई कहिले नभुल, रामलाई भुले पानी रामलाई कहिले नभुल, नभुल। हे।
नाच्ने वातावरण प्रेमी बुवा टोप बहादुर खत्री बुवालाई पनि मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्छु। आउनु सम्पूर्ण श्रद्धालुहरू छुट्ने समयहरूमा नजिकिँदैछौँ र यहाँहरूको उपस्थिति अझ बाक्लो हुँदैछ। यहाँहरू अत्यन्त आदरणीय सम्पूर्ण श्रद्धालु गर्दै आजको बसाइलाई अझ रोमाञ्च ढङ्गबाट अगाडि बढाउँ। अझ ज्ञानको यो गङ्गामा सबैजना स्नान गरौँ, डुबुल्की मारौँ भन्दै माइक्रोफोन गुरुदेवलाई हस्तान्तरणका साथमा ओझेलिन्छु। सबैले हात माथि उठाउनुहोस् त, सबैजनाले अझै माथि हात माथि उठाएर बजाउनुहोस् ताली। जय होस्, सबैको कल्याण होस्, मङ्गल होस्, शुभ होस् भन्दै।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं
करतले मेढो करे कङ्कणम् सर्वाङ्गे हरि चन्दनसुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। ॐ सहनौ भवतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। निरञ्जन निराकार परब्रह्म स्वरूप सर्वव्यापक ब्रह्माण्ड अधिनायक भगवान परमात्मा श्री कृष्णचन्द्रको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम। विघ्नहर्ता गणपति देव 33 कोटि देवी देवताहरू, यज्ञ पुरुष भगवान, सम्पूर्ण स्थानीय देवी देवताहरू, ग्रामका देवी देवताहरू, राष्ट्रका देवी देवताहरू, तिनै लोक 14 भवनमा अधिष्ठात्री सम्पूर्ण प्राणीको हृदय कमलमा पाप र पुण्यको साक्षीको रूपमा रहनुहुने भगवान प्रभु परमात्मा, त्यस्तै सम्पूर्ण देवी देवताहरूलाई कोटि कोटि वन्दन छ। आद्याशक्ति भगवती जगत जननी स्वरूपा ममतामयी माता वृद्धहरू, करुणाका सागर पिता वृद्धहरू, बालकृष्ण स्वरूपा बालकहरू, राधा स्वरूप बालिकाहरू, भगन्या सखा सखी भ्रातृ सबै र यस समाजका लब्ध प्रतिष्ठित मूर्धन्य दिग्गज महानुभावहरू र विभिन्न राजनीतिक दलका महानुभावहरू, विभिन्न समाजसेवी लब्ध प्रतिष्ठित दिग्गज महानुभावहरू सबैमा हार्दिक हार्दिक ओमको नमन टक्र्याउँदछौँ। त्यस्तै राष्ट्र शान्ति 108 राष्ट्र शान्ति महायज्ञका सङ्कल्पकर्ता श्रद्धेय श्री गोविन्द शरण महाराजज्यू, त्यस्तै राष्ट्र शान्ति अभियानमा संलग्न रहनुहुने सम्पूर्ण कलाकार मित्रहरू, वेदविद ब्राह्मण गुरुवर्गहरू, अनुरोध गर्छु भने सबै विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर बुबा आमा सबैलाई अध्यात्मको पाटो सतगुण, रजगुण र तमगुणको छ भने विज्ञानको पाटो इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। यसमा अध्यात्मबाट प्राप्त गर्ने सारा पुराणहरू, वेदहरू, उपनिषदहरू, दर्शनशास्त्रहरू, वेदाङ्गहरू, यी सारा सबै पढेर अन्तिममा पाउने प्राप्त गर्ने चिज भनेको भक्ति, ज्ञान र वैराग्य। धर्मलाई कहिले कसैले पनि नबिर्सिनु होला। आफ्नी आमालाई बिर्सिए जस्तै आफ्नो धर्म बिर्सिनु हो। आफ्नो धर्मलाई नछोड्नुहोस्, आफ्नो मातापितालाई नछोड्नुहोस्, आफ्नो मातापिताको सेवा गर्नुहोस्, मातापिताको चरणमा गिर्नुहोस्। बिहान उठ्ने फुलमाला,
सिन्दुर दुबो फुलमाला, सिन्दुर दुबो फुलमाला, पूजौ गणेशमाला, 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 सिन्दुर दुबो फुलमाला, हे भगवान पूजौ गणेशमाला, सिन्दुर दुबो फुलमाला, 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 फुलमाला।
है हाड छाला बेरिएको शरीर हाम्रो हेर,
ए हाड छाला बेरिएको शरीर हाम्रो हेर,
है कीर्तन गर हरिको नफल जीवन खेर, है सिन्दुर दुबो फुलमाला,
है सिन्दुर दुबो फुलमाला, सिन्दुर दुबो फुलमाला, पूजौ गणेशमाला, सिन्दुर दुबो फुलमाला, पूजौ गणेशमाला, बेलुकै पूजा आजा गर्ने।
श्रीमानज्यू जदबिरेले टन्न पेट भर्ने, ए हुन्छ कि हुन्न हे राधा, ए हुन्छ कि हुन्न हे राधा, हुन्छ कि हुन्न हे राधा, धर्म
हुन्छ कि हुन्न हे राधा, धर्म आधा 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 हुन्छ कि हुन्न हे राधा, हे भगवान धर्म आधा हुन्छ कि हुन्न हे राधा, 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 हे राधा हरे।
है एउटै रथको दुईटा पाङ्रा श्रीमान श्रीमती,
एउटै रथको दुई पाङ्रा श्रीमान र श्रीमती।
है मिली जुली बस्नु घरमा कलना गर्नु कति, है हुन्छ कि हुन्न हे राधा, ए हुन्छ कि हुन्न हे राधा, हुन्छ कि हुन्न हे राधा,
धर्म आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा हुन्छ कि हुन्न हे राधा, हे धर्म आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा हुन्छ कि हुन्न हे राधा, हे भगवान धर्म आधा हुन्छ कि हुन्न हे राधा, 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 हे राधा हरे।
है मधुवनमा कीर्तन गाइयो कथा नि गरियो,
हे मधुवनमा कीर्तन गाइयो कथा नि गाइयो,
ए यहाँहरूको माया सद्भावले पण्डाल पनि भरियो, ए भेट होला नहोला, ए भेट होला नहोला, भेट होला नहोला, मारी जाने चोला, भेट होला नहोला,
मारी जाने चोला, भेट होला नहोला,
ए मारी जाने चोला, भेट होला नहोला,
मारी जाने चोला, भेट होला नहोला, मारी जाने चोला, भेट होला नहोला, मारी जाने चोला, भेट होला नहोला, हे भगवान मारी जाने चोला, भेट होला नहोला, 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 नहोला हरे।
बोलिए राधा कृष्ण भगवानको
जय।
जय होस्।
राधा, ए राधा, के भयो तिमीलाई?
कन्हैया आउनुभयो?
के भयो?
के हुनु नि, हजुर आज जाने भनेर जानु, म हजुरलाई अन्तिम पटक भए पनि हेर्न चाहन्छु। हजुर आज छोडेर जानुहुन्छ त अनि म कसरी आँखा र आँसु नझारिकन बस्न सक्छु?
राधा, तिमीलाई थाहा नै छ मिलनपछि बिछोड हुन्छ भन्ने कुरो तिमीलाई राम्रोसँग थाहा छ। यो विधिको विधानलाई फेरि मिलन पनि हुन्छ नि राधा। तिमीले यो कुरो राम्रोसँग बुझ राधा, तिमीले आँसु नझार नरहु।
कन्हैया, मलाई हजुरसँग बिछोड भएर फेरि मिलन हुने भन्दा पनि
कृष्ण कसको, कन्हैया कसको, आखिरमा राधाकै होइन र? राधाको भन्दा अरू कसको हुन सक्छ? मेरो रुक्मिणीसँग विवाह भयो भने यो मन जप्यो भने त्यो भक्तले सिधै मसँग दर्शन पाउँछ राधा, पाउँछ। त्यसकारणले सबभन्दा अगाडि तिमी नै छौ राधा।
त्यही अगाडि छु र हजुर मलाई पछाडिबाट छोडेर जानुहुन्छ।
ल ल भयो राधा, यस्तो कुरा नगर, किनकि बिछोडको बेलामा कहिले पनि आँसु बगाउन हुँदैन राधा, हुँदैन।
बल्ल बल्ल कन्हैया,
हाँसी खुसी गरेर बिदाई गरिदेऊ राधा मलाई।
यो मबाट हुन सक्दैन कन्हैया। बल्ल तल्ल त
पिरतीले रोपेको बिरुवा दुई पाते पलायो, फुल्छ कि फुल्दैन।
घाम छायाले छेके पनि हाम्रो मायाको सपना मनाले भुल्दैन।
हो राधा निर्मोहीको छाप लाग्ला,
छोडी गए पाप लाग्ला,
छोडी गए पाप लाग्ला।
कन्हैया
राधा,
साँच्चै नै छोडेर जाने भने हजुरलाई पाप लाग्छ कन्हैया।
किनकि मैले तिमीलाई छोडेर जाने छैन राधा, सधैँभरि। किनकि तिमी सधैँभरि मेरो मनमुटुमा छौ राधा, मनमुटुमा छौ। तिमी जति रोएको छ नि राधा, त्योभन्दा पनि बढी मेरो मन रोएको छ राधा। तिमी यो कुरो किन बुझ्दैनौ राधा?
बुझेको छु कन्हैया, मैले पनि धेरै बुझेको छु, तर
छुट्नै पर्छ, मिलन भएपछि बिछोड हुनै पर्छ राधा। ल मलाई बिदाई भन्दै राधा, म जान्छु, प्लिज राधा
कन्हैया यसरी जाने कुरा नगर्नुहोस्, यस्तो जिद्दी नगर्नुहोस् कन्हैया।
बिदाई गरिदेऊ, म जान्छु भनेर। तिमी किन मेरो कुरा सुन्दैनौ राधा?
कन्हैया यसरी जिद्दी नगर्नुहोस् कन्हैया।
राधा,
आज जाने की जिद ना करो, यूं ही पहलू में बैठे रहो, यूं ही पहलू में बैठे रहो। आज जाने की जिद ना करो, हाय मर जाएंगे हम तो लुट जाएंगे, ऐसी बातें किया ना करो। जाने की जिद ना करो, तुम ही सोचो जरा, क्यों न रोके तुम है, जान जाती है जब उठ के जाते हो तुम, तुमको अपनी कसम जाने जा, बात इतनी मेरी मान लो, आज जाने की जिद ना करो, है आज जाने की जिद ना करो।
राधा, म तिमीसँग जति करिब भएर, तिमीसँग जति करिब भएर म नाटक गर्छु नि राधा, किनकि छन् मलाई तिमीसँग छुट्टिन नै गाह्रो हुन्छ राधा।
कन्हैया यसरी जाने कुरा नगर्नुहोस् कन्हैया, जाने कुरा। कन्हैया नजानुहोस् कन्हैया, छोडेर नजानुहोस् कन्हैया, म हजुर बिना एक्लै रहन सक्दिनँ
छौ भने मलाई छोडेर सँगै लैजाऊ यो मुटु चुडेर जान्छौ भने मलाई छोडेर सँगै लैजाऊ यो मुटु चुडेर सँगै लैजाऊ यो मुटु चुडेर सँगै लैजाऊ यो मुटु चुडेर।
कन्हैया,
के गर्नु होइन, तैपनि एकचोटि राधालाई हेर्नु पर्यो।
कन्हैया, कन्हैया, फर्केर आउनुहोस् न कन्हैया,
राधा, राधा, राधा,
आउनुहोस् न कन्हैया,
राधा, राधा,
कन्हैया,
राधा।
आउनुहोस् न कन्हैया।
के गर्नु राधा, चुप्नलाई यति धेरै गाह्रो हुँदो रहेछ राधा।
के गर्ने कन्हैया?
मैले त पहिले भनेको थिएँ मलाई राम्रोसँग बिदाई गरिदेऊ, तिमीले बिदाई गर्न पनि खोजेनौ राधा।
कन्हैया, म सक्दिनँ कन्हैया, मेरो ओठमा हाँसो होइन।
किनकि तिमीले मलाई हाँसेर टिका लगाइदेऊ भने म सधैँभरि मुस्कुराइरहन्छु नि राधा, तिम्रो नाम जप्दै राधा राधा भन्दै।
कन्हैया, मलाई हजुरलाई जस्तो अभिनय गर्न आउँदैन, म हाँसेको अभिनय गर्न सक्दिनँ कन्हैया यो समयमा।
ल त राधा, विलम्ब भइसक्यो, मलाई छिटो बिदाई गरिदियो है राधा, छिटो गर न राधा, छिटो।
ल, यो माला लगाउनु। ल, अलि निहुरिनुहोस् कन्हैया, म माला लगाइदिन्छु।
राधा, मलाई विलम्ब भइसक्यो राधा, तिमीले छिटो गरिदेऊ न राधा।
आउनुहोस् न त यहाँ, हजुर पर हुनुहुन्छ। ल, अब राम्रोसँग जानुहोस् कन्हैया। यो हजुरलाई यो फलफुल यसै बाटोमा खाँदा हुन्छ। हजुरलाई यो पैसा पनि छ, गाडीमा यसो पानी सानी किनेर खानु ल।
किन यस्तो गर्न पर्थ्यो तिमीले मलाई? तर पनि ठिकै छ, मेरो राधाले धेरै माया गरेर दिएको, राखिराख्छु सधैँभरि।
हुन्छ।
बाँचे भने यही बाटो फिरनी, मरे भने बंसीकै सिरानी। बाँचे भने यही बाटो फिरनी, मरे भने बंसीकै सिरानी। मरे भने बंसीकै सिरानी।
Bye bye Radha. Radha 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 Radha
फकिरीको बुझ्नै नसक्ने ईश्वरको यो खेला नै कस्तो छ, कहिलेको मिलन कहिलेको बिछोड, जीवन यस्तै छ। लैजाऊ न प्यारा भनेको भए मैनानी किन जवाफ देऊ राधा, एक वचन बोल, बोल्दैनौ किन र? बोल राधा, एक वचन बोल, तिम्रै बोली छ मलाई तिम्रै बोली छ मलाई तिम्रै बोली छ मलाई।
राधा, ए राधा, राधा, एकचोटि त बोल न राधा, आँखा खोल। राधा, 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 पानी कहाँ छ पानी? राधा, राधा, राधा,
कन्हैया, हजुर जानु भएको छैन, त्यहीँ हुनुहुन्छ? म त हजुर गइसक्नु भयो होला भने जानु भएको छैन?
अब जान्छु राधा।
फेरि किन त यहीँ?
राधा, राधा, म जान्छु अब त अति नै भयो।
किन म मरेको हेर्न चाहन्न।
ल ल राधा, आफ्नो मनलाई शान्त गर है, राम्रोसँग बस, म गएँ है त राधा। ल राधा, तिमी पहिला जाऊ, भित्र जाऊ, त्यसपछि म जान्छु है त राधा।
हुन्छ,
आफ्नो मनलाई सम्हालेर जाऊ राधा है त।
हस् हस्।
ल ल ल।
जानु। हाँस हाँस, त्यो हेर्न रमाइलो भइरहेछ, हाँस। यति गाला च्यातेर कानमा पुर्याएर हाँस, रमाइलो लाग्छ तिमीहरूलाई।
राधा, ए राधा, ए राधा, तिमीलाई चिलाउने भूत लागेछ क्या राधा?
उसै हो उसै हो, हाँस। के भयो फेरि? यो त एकछिनको नाटक पो हो त।
ल सबैले बिदा गरौँ है कृष्ण कन्हैयालाई। यतिका दिनसम्म लीला रचाउनु भयो, सबैले बिदा गर्ने।
रोयो होइन त? भयङ्कर रोयो नि।